राति 11 बजेसम्म उहाँले त्यो नानीसँग कुराकानी गरेको अनि त्यो बहिनीको पेटमा राम खत्रीको गर्भसम्म रहेको कुराकानी भएको। राम खत्रीले अब गाउँमा मेरो बेइज्जत हुने भयो, अब भागेर इन्डियासम्म जानुपर्छ भन्ने समेतका कुराकानी रहेको।
सबैजनालाई नमस्कार। म मिनाको भाउजू हो। मेरो नन्द मिना बेपत्ता भएको पुस 16 गतेबाट हो। अहिलेसम्म मेरो नन्द मिना कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, अहिलेसम्म केही पनि आएको छैन। मेरो नन्द मिना परिवारको लागि न्याय पाउन पर्छ। म हर ठाउँमा हर मान्छे थिएँ, पुगेँ, मैले न्याय पाएन। अहिलेसम्म मेरो नन्द मिना मारिएको हो कि जिउँदो छ कि, त्यो अपराधीले अझैसम्म मुख खोलेको छैन। किन? हामी गरिब दलित भएको कारणले हो कि उहाँहरूले पुलिस प्रशासन उसलाई किन मुख खोलाउन सक्नु भएन? 6-6 महिना भइसक्यो, एउटा कुखुराको चल्ला हराउँदा त मान्छेलाई कति पीडा हुन्छ भनेपछि हाम्रो त नन्द हराएको छ, आमा बाउ हामीलाई कति पीडा भएको होला, किन बुझिदिनुहुन्न? अहिलेसम्म अपराधीले किन मुख खुलाउनु, अपराधीलाई म्यासेज प्रमाण यति छ नि, किन उसको मुख खुलाउनु सक्नु भएको छैन? कि त त्यसले लास देखाउन पर्यो कि त सास देखाउनु पर्यो। मेरो नन्द मिनालाई कुन ठाउँमा राखेको छ? मारेको भए पनि बेपत्ता गराएको छ। उसँग छ राति 11 बजेसम्म उसँग कन्ट्याक्टमा छ। मेसेन्जर सबै खोलेर हामीले हेऱ्यौँ, सबै प्रमाण हुँदा हुँदै पनि किन के गरिब दलितले न्याय नपाउने हो त हामीले? 6-6 महिना भइसक्यो। मेरो नन्द मिनाको ठाउँमा हजुरहरूले आफ्नो छोरछोरी राखेर हेर्नुहोस् न, कति पीडा भयो होला। त्यति बुझिदिनु भएको छ हजुरहरूले? मेरो नन्द मिना परिवारको लागि मैले न्याय मेरो नन्द मिना परिवार कहाँ छिन्? जुन अपराधीले कसरी हुन्छ के गरेर हुन्छ त्यसले मुख खोलिदिन पर्यो। त्यसरी गुपचुप नराखिदिनु होला, किनकि आज त मेरो मिना परिवार, मेरो नन्द बेपत्ता भएको छ, भोलि तपाईँहरूको छोरीबेटी नै हो नि त। आफ्नो छोरीबेटी जस्तै सम्झेर मेरो मिना परिवारको लागि न्याय पाउन पर्छ हामीले र सबैले साथ दिनुहुन्छ भन्ने आशा गरेको छु।
जिल्ला प्रहरी कार्यालयमा चाहिँ बेपत्ता पारिएको भनेर एउटा केस दर्ता गरिएको छ। त्यो केस अहिले आजको दिनमा पकपत्र, आज मैले भर्खरै तुरुन्तै पकपत्र गरेर आएँ। उहाँले यो घटना घटाएको उहाँ बाहेक अरू कोही पनि छैन। राति 11 बजेसम्म उहाँले त्यो नानीसँग कुराकानी गरेको अनि त्यो बहिनीको पेटमा राम खत्रीको गर्भसम्म रहेको कुराकानी भएको। राम खत्रीले अब गाउँमा मेरो बेइज्जत हुने भयो, अब भागेर इन्डियासम्म जानुपर्छ भन्ने समेतका कुराकानी रहेको समेत भएको हुनाले यो मिना परियार बहिनीलाई राम खत्रीले नै बेपत्ता पारी मारिएको यो 100% हो भन्ने मैले यहाँ समक्ष घोषणा पनि गर्न चाहन्छु। किनकि प्रशासनले, प्रहरी कार्यालयले यो सही ढङ्गबाट यसको छानबिन गरिएको छैन भन्ने पनि म यहाँ समक्ष राख्न चाहन्छु। किनकि केही राजनीतिक दलका साथीहरूले पनि उसलाई च्यापेर, एउटा अपराधीलाई च्यापेर जुन खालको काम गरेको छ, उहाँहरूलाई पनि खबरदारी, पीडितलाई न्याय दिनुपर्छ भन्ने ठाउँमा नलागेर उहाँहरूले अपराधीलाई जुन बचाउन लागिराख्नु भएको छ, होसियार। म्याग्दीमा धेरै यस्ता घटनाहरू घटिरहेका छन्।
मिना परियारको मात्र नभएर अन्य दलित समुदायको अन्य घटनाहरू पनि घटिरहेका छन्। सम्बन्धित निकायले एकदम न्यायिक ढङ्गले चाहिँ हाम्रो केसहरूलाई हेरोस् भन्ने कुरा पनि म यहाँ समक्ष राख्न चाहन्छु।
मुद्दा लगाउनुपर्छ। अब हामीले त्यसरी छोड्नेवाला छैनौँ। एउटा चाहिँ बेपत्ता पारिएको छ, अर्को चाहिँ के अरे बन्धक बनाइएको छ, तेस्रो चाहिँ गर्भवती बनाइएको छ, चौथो चाहिँ कहाँ छ त त्यो नानी, कहाँ राखेको छ त, मारेर फालेको हो या कहीँ लुकाएर राखिएको छ? त्यो सार्वजनिक नभएसम्म हाम्रो नागरिक युवा संस्थाले छोड्ने छैन। उहाँलाई हामीले कानुनी कटघरामा उभिएर छाड्छौँ। यो हामी आजबाट सुरु गरेको यो जबसम्म यो नानीको पत्ता गर्दैन तबसम्म नागरिक युवा संस्थाले कहिल्यै पनि छोड्ने छैन। यो हामी निरन्तर लागिरहेका छौँ। मिडियाका साथीहरूले पनि अलिकता यो कुरालाई मध्यनजर गरेर गइदिनु होला।
वास्तवमा भन्नुपर्दा हामी लघुवित्तीय ब्याङ्क पीडित यस्ता अनि हाम्रा यो जति पनि सहकारी संस्थाहरू सङ्घ संस्थाहरू छन् तिनीहरूलाई चाहिँ हामीले निर्मूल रूपमा चाहिँ देशव्यापी रूपमा चाहिँ हामी यो सरकारीकरण हुनुपर्छ र हामीलाई लोन पनि यो ब्याङ्क वित्तीय संस्था एबिसीले दिनु हुँदैन, हामी ए लेभलबाट ए लेभलले दिनुपर्छ। ए लेभल भनेको हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क हो। राष्ट्रिय ब्याङ्कले चाहिँ हामीलाई राष्ट्र ब्याङ्कले चाहिँ सिधै हाम्रो नागरिकलाई चाहिँ 3-4% 7% भित्रमा चाहिँ लोन दिनुपर्छ भन्ने हामी एउटा देशमा रहेका युवाहरूले चाहिँ युवा जस्ता नागरिक नेपाल भनेर चाहिँ हामीले एउटा चाहिँ अभियान केन्द्र रूपमा चाहिँ अस्ति सन्दीप लामिछानेको विषयमा पनि वहीँ अनसन बस्दै अहिले पनि अनसन बसिरहेको छन्। हामीसँग 18वटा बुढाहरू छन्। त्यो बुढाहरूको हामीसँग हर ठाउँमा हर जिल्लामा 77वटै जिल्लामा हाम्रो चाहिँ यस्ता कार्यक्रमहरू भइरहेको बेलामा कास्की जिल्लामा हामी केन्द्रीय सदस्य लगायत हामी हाम्रो अफिसमा बसेको बेलामा एकजना म्याग्दीले चेली हाम्रो अफिसमा रुँदै आउनुभयो, मैले न्याय पाइनँ, मेरो आफ्नो घरको मेरो छोरी जस्तो मेरो चाहिँ नन्द हराउनु भयो, बेपत्ता पारियो र अहिले चाहिँ ऊ चाहिँ कसकडमा छ, कसकडाबाट ऊ सार्वजनिक हुँदैछ र ऊ रिहा हुँदैछ र ढरौटीमा छुट्टै छ भन्ने एउटा कुरो उहाँले सानो गुनासो हाम्रो अफिसमा निवेदन गर्नुभयो। निवेदन गरिसकेपछि हामीले केन्द्रमा जनाइयो। केन्द्रले हामीलाई के गर्यो, केदारनाथ सिंह र मुक्तिबहादुर पाइजालाई म्याग्दी जिल्लामा पठायो। म्याग्दी जिल्लामा आउँदै गर्दाखेरि यहाँ चाहिँ एक हप्ता जति चाहिँ उहाँको निवेदन पनि दर्ता नभएको भन्ने खालको कुराहरू सुनियो। केही राजनीतिक दलहरूलाई तपाईँले म्याग्दी जिल्लामा राजनीति गर्नु छ भने नागरिकलाई पहिला बचाउनुहोस्, त्यस पछाडि राजनीति गर्नुहोला। नागरिकलाई मारेर गरिब दुखीलाई भुइँ मान्छेलाई चाहिँ कुल्चिएर तपाईँहरूले चाहिँ राजनीति गरेर तपाईँको फाइदा हुँदैन। पहिलो कुरो एबिसी जुनसुकै पार्टीको हुनुहोला त्योमा मतलब भएन। म अहिले हिजो राजनीति लेभलमा म कुनै राजनीतिको कुनै पार्टमा थिएँ भने अहिले म नागरिक बचाउनु पर्छ, भुइँ मान्छेलाई उठाउनु पर्छ र ब्याङ्क वित्तीय संस्थाले ज्यादती गरेको खण्डमा त्यस्ता ब्याङ्क वित्तीय संस्थालाई पनि जरैदेखि उखालेर फाल्नुपर्छ भन्ने एउटा अभियानमा लागेको छु र मैले सम्पूर्ण घर परिवार त मैले त्यागिसकेँ र ब्याङ्क वित्तीय संस्थाले चाहिँ कुनै नागरिकलाई कुनै भुइँ मान्छेलाई त्यसरी चाहिँ अट्याएको छ, झुन्डेर मर्न बाध्य बनाएका छ र घरविहीनबाट आफ्नो श्रीमान श्रीमतीबाट लापत्ता बनाउनु सफल भएका यो च्याउ पलाएको जस्ता सङ्घ संस्था अब म्याग्दी जिल्लामा मात्र होइन नेपालभरि चाहिँ यो निर्मूल हुनुपर्छ, यो सिद्धिनुपर्छ भन्दै हामी अझ एउटा देशव्यापी रूपमा चाहिँ हामी चाहिँ हजारौँको सङ्ख्यामा हामी युवाहरू चाहिँ अगाडि बढेका छौँ र त्यस खण्डमा मिना परिवारका यो केही कुराहरू चाहिँ फेसबुक स्टार्टरमा युट्युबमा त देखेको थिएँ, तर आज हामी चाहिँ यो अन्तिम चरणमा आउँदै गर्दाखेरि यहाँका केही ठुला भनौडाहरूले पनि यो दलितको मात्रै चेली होइन, यो नेपालको चेली हो र यसलाई चाहिँ हामीले पनि केही न्याय दिनुपर्छ, यो के हो सत्य तथ्य भनेर भित्रदेखि लिएर पहिलो कुरो छानबिन हामी पुलिस प्रशासनमा हुन्छ भने दोस्रो छानबिन हाम्रो सरकारी वकिल कार्यालयमा हुन्छ। उहाँहरूले चाहिँ अलिकति एकजना व्यक्तिलाई बोकेर जो लापत्ता छ, बेपत्ता पारिएको छ, उहाँलाई चाहिँ अलिकति कमजोरी बनाएर एक हप्ता 10 दिनसम्म उहाँलाई चाहिँ उहाँको निवेदन नलिएको भन्ने कुरामा यो कानुन कहाँसम्म अन्धो छ, कहाँसम्म अन्याय गरेको छ भन्ने कुरा यहाँनिरबाट पनि पुष्टि हुन्छ। र यहीँ हामी जिल्ला अदालतको अगाडि छौँ। जिल्ला अदालतमा शिष्टतादेखि लिएर न्यायाधीश सम्पूर्णलाई म यहीँबाट भन्न चाहन्छु, हजुरहरूले कुनै पनि व्यक्ति राजनीति कुनै पनि नहेर्नुहोला। श्रीमानज्यू, जिल्ला अदालतका श्रीमानज्यू, हजुरहरूले सत्य तथ्यको छानबिनमा जानुहोला। हजुरहरूको सामने एउटा चेली हुँदाखेरि, सामने एउटा चेली लापत्ता हुँदाखेरि, बेपत्ता हुँदाखेरि ए दलितको ठाउँमा अन्य अरू कुनै जातको हुन्थ्यो भनेर अन्य कुनै बोल्न सक्नेको जातको हुन्थ्यो भने राम खत्री यति बेला 3वटा केस लागिसक्थ्यो उहाँलाई। एउटा दलित भनेर उहाँहरूले नै धाकण्ड लगाएको, एउटा नाबालिका, एउटा 6 महिनाको गर्भ। यो कुरालाई स्वीकार्नुहोस्। म कुनैको चाहिँ झोला बोकेर हिँड्ने, कुनैको चाहिँ चिया खाएर चिया पिएर हिँड्ने, म गीत गाउने मान्छे होइन, सत्य तथ्य बोल्ने मान्छे हो। र यो कुरालाई चाहिँ सहसै स्वीकार्दै यदि यो ठाडो चेतावनी हो, म यदि यो भन्दै कुनै हालतले उहाँ चाहिँ छुट्नुभयो भने त्यति बेलाको जस्तो म्याग्दी जिल्लामा नेपाल युवा दस्ताले चाहिँ के गर्छ भन्ने कुरा त्यति बेला थाहा पाउनु होला। खबरदार। तर सम्पूर्ण राजनीतिक दलहरूले पनि यहाँनिर एबिसी जुनसुकै पार्टी हुनुहोस्, सम्पूर्णले चाहिँ सहयोग गरिदिनु होला। यो तपाईँहरूले चाहिँ तपाईँहरूको हाम्रो चेली हो, यो एउटा चाहिँ मिना परिवार नभएर यहाँ चाहिँ धेरै नेपाली परिवारहरूको चाहिँ यस्तो बेपत्ता छ र एउटाको मात्रै तस्करी नभएर सबैजनाको तस्करी छ। तर सत्य तथ्य छानबिन गरेर उहाँलाई कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो। ठिक छ, राम केसी, राम खत्री उहाँ दोषी हुनुहुन्न होला। लास कल कोसँग छ? लास कल हेर्नुहोस्, कल डिटेल हेर्नुहोस्, लास कल को हो देखाउनु पर्यो। अहिले चाहिँ कहीँ सुनिन्छ, त्यसको चाहिँ अडियो पनि न्यायाधीश सरलाई मात्रै थाहा हुन्छ अरे, श्रीमानलाई मात्रै थाहा हुन्छ अरे, जिल्ला प्रहरी कार्यालयबाट हाम्रो श्रीमानज्यूसँग चाहिँ आइसक्यो अरे भन्ने कुरा बुझिएको छ। योमा पनि सत्य तथ्य होस्। यदि तपाईँहरूले चाहिँ ल भनेर भन्नुहुन्छ भने यो एउटा पीडित नागरिकको, यो एउटा पीडित महिलाको, यो बहिनीको लागि, हाम्रो छोरी चेलीको लागि हामीलाई पनि भन्नुहोस्, हामीले कहाँ सहयोग गर्नुपर्छ, के सहयोग गर्नुपर्छ, हामी त्यसको लागि चाहिँ 24 घन्टा तयारी छौँ। तपाईँहरू चाहिँ नेपाल सरकारको जागिर खाएको हो, हामी आफ्नै नुन तेल खाएको हो, तर हामी नेपाली नागरिकको लागि, समस्याको लागि जुनसुकै ठाउँमा पनि हामी जान तयार छौँ। र अर्को कुरो, म्याग्दी जिल्लामा जति पनि लघुवित्तीय ब्याङ्क क्रेडिट लगायत अन्य हुनुहुन्छ भने त्यसको लागि जोडिनु होला। हाम्रो बादल साई पत्रकारजी हुनुहुन्छ, उहाँसँग जोडिनु होला। त्यसको समन्वय गर्नको लागि हामी, सहज गर्नको लागि हामी तयार छौँ। र अर्को कुरो, ब्ल्याकलिस्ट गरेर मान्छेलाई हात खुट्टा बाँड्ने काम नगर्नु होला। ब्ल्याकलिस्ट भनेको तपाईँको हात खुट्टा बाँडेर ल काम गर, तैँले के गर्छस् गर भनेर एउटा च्यालेन्ज दिएको हो नागरिकलाई। नागरिकलाई 100 रुपियाँको चाहिँ ब्याङ्कको चाहिँ चेकबुक काटेर करोडौँको खेलवाड गरेको ब्याङ्कको चाहिँ सिओदेखि लिएर सबैको छानबिन हुनुपर्छ भन्ने कुरा हो। 200 रुपियाँको चेक दिएर मान्छेलाई अहिले कस्टडीमा हाल्ने, मान्छेलाई चाहिँ अहिले यो समस्यामा मर्नु पर्ने बाध्य बनाउने, यो नेपाल सरकारको कानुनै सबै ठिक छैन। यो कानुनलाई चाहिँ संशोधन गर्नुपर्छ, अलिकति छानबिन गर्नुपर्छ भन्ने एउटा चाहिँ हामी युवाहरूले चाहिँ नयाँ पुस्ताले चाहिँ यो ढङ्गबाट पनि, फरक ढङ्गबाट पनि गएको अवस्था छ। र कसैलाई चेतावनी र चुनौतीको च्यालेन्जको कुरो होइन, कानुन भनेको कानुन हुन्छ र कानुनबाट दोषी नफुटियोस्, निर्दोषलाई कारवाही नहोस्। र म्याग्दी जिल्लामा म यहीँ रहेको हुनाले, म 5-7 वर्ष म्याग्दीमै नभएर म पोखरामा गएको हुनाले पनि म्याग्दी जिल्लामा जे समस्या पर्छ त्यसको लागि म 24 घन्टा म तयार छु। मैले जहाँबाट जे सक्छु त्यो चाहिँ मैले सहयोग गर्न सक्छु। र यहाँ भएका अन्यायमा परेका दिदीबहिनीहरू, दाजुभाइहरू सम्पूर्णलाई यही भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। हस्त, नमस्कार, धन्यवाद।